शान्ति। आज मिति 2082 मंसिर महिनाको 18 गते बिहीबार, तदनुसार 4/12/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीलाई अहिले बाबाबाट दिव्य दृष्टि मिलेको छ। त्यो दिव्य दृष्टिद्वारा नै तिमीले आत्मा र परमात्मालाई देख्न सक्छौ। तिमीलाई अहिले बाबाबाट दिव्य दृष्टि मिलेको छ। त्यो दिव्य दृष्टिद्वारा नै तिमीले आत्मा र परमात्मालाई देख्न सक्छौ। यस सङ्गम युगमा शिव बाबाकैद्वारा हामी आत्माहरूलाई दिव्य दृष्टि मिलेको छ, जसको द्वारा हामी आफूले आफैलाई अनुभव गर्न सक्छौँ, साथै शिव बाबालाई पनि हामी महसुस गर्न सक्छौँ, अर्थात् दिव्य नेत्रबाट देख्न सक्छौँ। प्रश्नमा छ, ड्रामाको कुन रहस्यलाई बुझ्नेले कसैलाई पनि कुन राय दिँदैनन्? ड्रामाको कुन रहस्यलाई बुझ्नेले कसैलाई पनि कुन राय दिँदैनन्? उत्तरमा छ, जसले बुझेका छन् ड्रामामा जे जति बितेको छ त्यो फेरि एकुरेट रिपिट हुन्छ। उनीहरूले कहिले कसैलाई भक्ति छोड्ने राय दिँदैनन्। उनीहरूको बुद्धिमा राम्रोसँग ज्ञान बसेपछि बुझ्दछन् हामी आत्मा हौँ, हामीले बेहदका बाबाबाट वर्षा लिनु छ। बेहदका बाबाको पहिचान भएपछि हदका कुरा स्वतः समाप्त हुन्छन्। शिव बाबा भन्नुहुन्छ, जो बच्चाले ड्रामाको रहस्यलाई एकुरेट बुझेको छ उसले कोही पनि अर्को व्यक्तिलाई भक्ति छोड्नुहोस् भनेर सल्लाह दिँदैनन्। जसले ज्ञान राम्रोसँग महसुस गर्छन्, बुझ्दछन्, जसले ज्ञान सुनेर अनुभव गर्दछन्, उनीहरूले यो कलियुगी संसारका हदका कुराहरू आफै आफ छोड्दछन्। हामीले छोड्नुहोस् भनिरहनु पर्दैन। ओम शान्ति। आफ्नो आत्माको स्वधर्ममा बसेका छौ? बाबा हामी सबै बच्चाहरूलाई सोध्नुहुन्छ, बच्चे तिमी आत्माको स्वधर्ममा बसेका छौ? रुहानी बाबाले रुहानी बच्चाहरूसँग सोध्नुहुन्छ, किनकि यो त बच्चाहरूलाई थाहा छ, एउटै बेहदका बाबा हुनुहुन्छ जसलाई रुह भनिन्छ। उहाँलाई केवल सुप्रिम भनिन्छ, सुप्रिम रुह वा परम आत्मा भनिन्छ। परमात्मा अवश्य हुनुहुन्छ, यस्तो भनिँदैन परमात्मा नै हुनुहुन्न। संसारमा सबै मनुष्यहरूले परमात्मा हुनुहुन्छ, गड वा ईश्वर, अल्लाह या खुदा हुनुहुन्छ भन्दछन्, तर कहाँ हुनुहुन्छ, कुन स्वरूपमा हुनुहुन्छ भन्ने मात्र बुझ्न नसकेका हुन्। त्यसैले परमात्मा त हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ त? यो प्रश्न सबैको लागि छ। परमात्मा अर्थात् परमात्मा यो पनि सम्झाइएको छ, अल्मलिनु हुँदैन, किनकि 5000 वर्ष पहिला पनि यो ज्ञान तिमीले सुनेका थियौ। शिव बाबा भन्नुहुन्छ, न अल्मलिय न झुक्किय, तिमी आत्माले 5000 वर्ष पहिला यो ज्ञान सुनेका थियौ। यसरी नै ड्रामा रिपिट भएको थियो। त्यो आफ्ना पुराना संस्कारहरूलाई प्रकट गर अर्थात् इमर्ज गर। आत्माले नै सुन्छ नि। आत्मा नै सानो सूक्ष्म छ, आत्मा धेरै सानो सूक्ष्म छ, यति सानो छ जसलाई यी आँखाले देखिँदैन। यस्तो कुनै मनुष्य हुँदैन जसले आत्मालाई यी आँखाले देखेको छ। संसारभरि कुनै पनि यस्तो मानिस छैन जसले आत्मालाई बाहिरको आँखाले देख्न सकोस्। आत्मा यति धेरै सूक्ष्म छ, अचर अमर अविनाशी छ, त्यसलाई हामी बाहिरी दृष्टिले कहिल्यै पनि देख्न सक्दैनौँ। देखिन सक्छ तर दिव्य दृष्टिद्वारा, यो पनि ड्रामा प्लान अनुसार। अच्छा, मानौ कसैलाई आत्माको साक्षात्कार भयो, जसरी अरू चिज देखिन आउँदछ, भक्ति मार्गमा पनि केही साक्षात्कार हुन्छ भने यी आँखाबाटै हुन्छ। त्यो दिव्य दृष्टि मिल्छ जसबाट चैतन्यमा देख्दछन्। आत्मालाई ज्ञान चक्षु मिल्छ जसबाट देख्न सक्छन्, तर ध्यानमा मात्र।
अब ध्यानमा पनि ज्योति देख्न सकिन्छ, हैन? ज्ञानको माध्यमबाट महसुसताबाट पनि ज्योतिलाई हामीले महसुस गर्छौँ, आफूले आफैलाई अनुभव गर्छौँ। बाबा भन्नुहुन्छ बाँकी बाहिरका यी शरीरका आँखाले कुनै पनि मानिसले आत्मा देख्न सक्दैन। भक्ति मार्गमा धेरै भक्ति गरेपछि साक्षात्कार हुन्छ। जसरी मीरालाई साक्षात्कार भयो, डान्स गर्थिन्, त्यहाँ कुनै वैकुण्ठ त थिएन। मीरा एक्लैले साक्षात्कार गर्थिन्, आफै एक्लै डान्स गर्दथिन्, जता देखे पनि कृष्ण नै कृष्ण देख्दथिन्, किनकि उनलाई कृष्णको साक्षात्कार हुन्थ्यो, अरूले त देख्दैनथे। 500-600 वर्ष भयो होला, त्यस समयमा वैकुण्ठ कहाँ थियो र? जे बितेको छ त्यो दिव्य दृष्टिबाट देखिन्छ। धेरै भक्ति गर्दा गर्दै एकदम भक्तिमय भइसकेपछि साक्षात्कार हुन्छ। अब द्वापर युग अनि कलियुगमा हामी सबै भक्त थियौँ। त्यस समयमा त भगवान धरतीमा आउनुभएकै थिएन। जो जो भक्तले एकदम विश्वासले, आस्था भावनाले, श्रद्धाले नवधा भक्ति गर्दछ, ऊ अन्तर्मनदेखि भक्तिमय बन्दछ, त्यो भक्तलाई भगवानले साक्षात्कार गराउनुहुन्थ्यो र त्यो भक्त धेरै खुसी पनि हुन्थ्यो। बाबा भन्नुहुन्छ तर त्यसबाट मुक्ति मिल्दैन। भक्तलाई साक्षात्कार त भयो, तर भगवान के भन्नुहुन्छ त साक्षात्कारबाट कसैलाई पनि मुक्ति, जीवन मुक्ति मिल्न सक्दैन। मुक्ति जीवन मुक्तिको मार्ग भक्तिबाट बिल्कुल न्यारा छ। भारतवर्षमा कति धेरै मन्दिर छन्, ती मन्दिरहरूमा शिवका लिङ्ग राख्दछन्, ठुला लिङ्ग पनि राख्दछन्, साना लिङ्ग पनि राख्दछन्। अब यो त बच्चाहरूलाई थाहा छ, जस्तो आत्मा छ त्यस्तै परमपिता परमात्मा हुनुहुन्छ। साइज सबैको एउटै हुन्छ। आत्मा जति सूक्ष्म ज्योति स्वरूप छ, भगवान पनि सेम त्यति नै सूक्ष्म ज्योति स्वरूप नै हुनुहुन्छ। आत्माको साइज सानो ठुलो हुँदैन। जस्तै बाबा त्यस्तै बच्चाहरू, आत्माहरू सबै भाइ भाइ हुन्। आत्माहरू यस शरीरमा आउँछन् पाठ खेल्न। यी बुझ्ने कुरा हुन्, यी कुनै भक्ति मार्गका दन्त कथाहरू होइनन्। शिव बाबा भन्नुहुन्छ यो कथा होइन बच्चे, वास्तविकता हो। आत्मा अति सूक्ष्म छ, आत्मा सत्य छ, आत्मा अजर अमर अविनाशी छ। तिमी आफै आत्मा हौ, तिमीले आफूले आफैलाई अनुभव गर। अनुभवको माध्यमबाट शिव बाबाले दिएको ज्ञानलाई अझ गहिराईले तिमीले बुझ, अनुभवले बुझ। ज्ञान मार्गका कुरा केवल एक बाबाले नै सम्झाउनुहुन्छ। सबैभन्दा पहिला सम्झाउने बेहदका निराकार बाबा नै हुनुहुन्छ। उहाँलाई पुरा रीतिले कसैले पनि चिन्न सक्दैनन्, भन्दछन् उहाँ त सर्वव्यापी हुनुहुन्छ। यो कुनै सही कुरा होइन। बाबालाई पुकार्छन्, धेरै प्यारले बोलाउँदछन्, भन्दछन् बाबा हजुर आउनु भएमा हजुरमाथि बलिहार जान्छौँ, मेरो त हजुर दोस्रो न कोही, त्यसैले अवश्य उहाँलाई याद गर्नुपर्छ। हामीले लामो समयदेखि हे भगवान आउनुहोस्, हजुर आएपछि म हजुरकै बन्नेछु, मेरो बाँकी अरू कोही पनि छैन भनेर बोलाएका थियौँ। शिव बाबाले त्यही कुरा याद दिलाउनुहुन्छ। उहाँ स्वयं पनि भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, आत्माहरूसँग नै कुरा गर्नुहुन्छ, यसलाई रुहानी ज्ञान भनिन्छ। निराकार शिव बाबाले हामी निराकार आत्माहरूलाई दिएको शिक्षा हो, त्यसैले यसलाई रुहानी ज्ञान भनिन्छ। गायन पनि गरिन्छ, आत्मा र परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। यो हिसाब पनि बताइएको छ। धेरै समयदेखि तिमी आत्माहरू बाबादेखि अलग्गै रहन्छौ। जुन बच्चाहरू नै फेरि यस समयमा बाबाको पासमा आएका छौ, फेरि आफ्नो राजयोग सिक्न। यहाँ बाबा टिचर सेवाधारी हुनुहुन्छ, यहाँ बाबा टिचर सेवाधारी हुनुहुन्छ। टिचर सदैव आज्ञाकारी सेवाधारी हुन्छन्। बाबा पनि भन्नुहुन्छ म त सबै बच्चाहरूको सेवाधारी हुँ। शिव बाबा निरअहंकारी हुनुहुन्छ। त शिव बाबा भन्नुहुन्छ बच्चे म तिम्रो पिता पनि हुँ, म तिम्रो शिक्षक पनि हुँ, म तिमी आत्माहरूको सेवाको लागि यस धरतीमा आएको छु।
तिमीले कति अधिकारसँग बोलाउँछौ, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। सबै भक्ति हुन्, सबै भक्ति हुन् भन्दछन्, सबै भक्त हुन् भन्दछन्, हे भगवान आउनुहोस्, हामीलाई फेरि पावन बनाउनुहोस्। पावन दुनियाँ स्वर्गलाई, पतित दुनियाँ नर्कलाई भनिन्छ। यी सबै बुझ्ने कुरा हुन्। शिव बाबा भन्नुभयो, जब तिमीलाई दुःख थियो, तिमी भक्ति गर्दै थियौ, अधिकारले भगवानलाई भन्दथ्यौ, आउनुहोस्, आएर हामी पतितलाई पावन बनाउनुहोस्। अब तिमी आफैले भनेको कुरालाई आफैले महसुस गर। बच्चे, यो कलियुगी दुनियाँ नर्क बनिसकेको छ, तिमी सतयुग जान योग्य बन। यी सबै बुझ्ने कुरा हुन्। रहस्यलाई राम्रोसँग बुझ। यो कलेज अथवा ईश्वरीय विश्वविद्यालय हो। यसको लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बनाउनु। बच्चाहरूले निश्चय गर्छन् हामी यो बन्नु छ। जसलाई निश्चय नै हुँदैन ऊ स्कुलमा बस्छ र? लक्ष्य उद्देश्य त बुद्धिमा हुन्छ। हामी वकिल वा डाक्टर बन्छौँ भने पढ्छौँ नि, निश्चय हुँदैन भने आउँदैनन् नै। श्री बाबा भन्नुहुन्छ, जसरी लौकिक दुनियाँमा पनि विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई म यस्तो बन्दछु भनेरै त लक्ष्यसहित अध्ययन गर्छन्, त्यस्तै यहाँ पनि जो जो बच्चाहरूलाई पुरा निश्चय छ, आफ्नो जीवनको लक्ष्य छ, अन्तर्मनदेखि महसुसता छ, भविष्यमा देवात्मा म नै बन्ने हो भन्ने त्यो महसुस छ, अनुभव छ, उनीहरूले नै त लगनले अध्ययन गर्छन्। बाँकी जसलाई निश्चय छैन उनीहरू सधैँ पढ्न आउन सक्दैनन्। तिमीलाई निश्चय छ हामी मनुष्यबाट देवता, नरबाट नारायण बन्छौँ। यो सच्चा सच्चा सत्य नरबाट नारायण बन्ने कथा हो। वास्तवमा यो हो पढाइ, तर यसलाई कथा किन भनिन्छ? किनकि 5000 वर्ष पहिला पनि सुनेका थियौँ। शिव बाबा भन्नुहुन्छ, हुन त यो आत्माको अध्ययन गर्ने विद्यालय हो, यो ईश्वरीय विश्वविद्यालय हो, जहाँ भगवान आफै टिचर बनेर हामी आत्माहरूलाई पढाउनुहुन्छ। तर सत्यनारायणको कथा किन बनियो त? किनकि 5000 वर्ष पहिला पनि तिमीले यसरी नै पढेका थियौ। यो 5000 वर्षको इतिहास भूगोललाई फेरि हामी रिभाइज गरेर अध्ययन गर्दैछौँ, त्यसैले यसलाई कथा पनि भन्न सकियो। जुन बितेको कुरा हो, बितेको कुरालाई कथा भनिन्छ। यो हो नरबाट नारायण बन्ने शिक्षा। बच्चाहरूले दिलबाट बुझ्दछन्, नयाँ दुनियाँमा देवताहरू, पुरानो दुनियाँमा मनुष्यहरू रहन्छन्। मनुष्यहरूमा जुन गुण हुन्छन् ती मनुष्य देवताहरूमा जुन गुण हुन्छन् ती मनुष्यमा हुँदैनन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। मनुष्यले देवताहरूको अगाडि नमन गर्छन्। तपाईँ सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण भनेर भक्तले देवी देवताहरूको महिमा गरे। तपाईँ सर्वगुण सम्पन्न हुनुहुन्छ, सोह्रकला सम्पन्न हुनुहुन्छ, हैन, निर्विकार हुनुहुन्छ, अहिंसा परमो धर्म छ भन्दै भक्तले देवताको महिमा गरे। उनीहरूले फेरि आफूलाई भन्दछन् हामी पापी नै छौँ। मनुष्यले नै भन्दछन्, देवताहरूलाई त भन्दैनन्। देवताहरू थिए सतयुगमा, कलयुगमा हुन सक्दैनन्। तर आजकल त सबैलाई श्री श्री भनिदिन्छन्। श्री अर्थात् श्रेष्ठ। श्रेष्ठ त भगवानले नै बनाउन सक्नुहुन्छ। श्रेष्ठ देवता सतयुगमा थिए, यस समयमा कुनै मनुष्य श्रेष्ठ छैनन्। तिमी बच्चाहरूले अहिले बेहदको सन्यास गर्छौ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुनेछ, त्यसैले यी सबैसँग वैराग्य छ। शिवबाबा भन्नुहुन्छ तिमीले यो संसारको मन बुद्धिदेखि सन्यास गर्छौ, जसलाई बेहदको सन्यास भनिन्छ। तिमीलाई यो समझ छ अब यो कलियुग जाँदैछ, सतयुग आउँदैछ, त्यसैले यस कलियुगसँग तिम्रो दिल हटिसकेको छ, अर्थात् वैराग्य छ। उनीहरू त हुन् हटयोगी सन्यासी, घरबार छोडेर निस्के, फेरि आएर महलमा बसेका छन्, हैन। साधु सन्त महात्माहरू त केही समय पहिला त घर व्यवहार सबै इष्टमित्र सम्बन्ध बजार छोडेर आफ्नो धन सम्पत्ति छोडेर जङ्गलमा गएर तपस्या गर्नुहुन्थ्यो। अब कलियुगको अन्त त यस्तो समय आइपुग्यो कि साधु सन्त महात्माहरूलाई पनि लोभ लाग्न थाल्यो, आशा अपेक्षा हुन थाल्यो। बजारमा आएर ठुला ठुला महलहरू बनाएर बस्न थाले। उनीहरूले गरेको जो त्याग हो, तपस्या हो, त्यो पनि खण्डित भयो।
शिव बाबा भन्नुहुन्छ अहिले कलियुगको अन्तमा हेर, हैन, साधु सन्त पनि बजारमा आएर महल बनाएर बसेका छन्, नत्र कुटीमा कुनै खर्च कहाँ लाग्छ र? केही पनि लाग्दैन। एकान्तका लागि कुटीमा बस्नुपर्छ, न कि महलमा। बाबाको कुटी पनि बनेको छ, कुटीमा सबै सुख छन्। अहिले तिमी बच्चाहरू पुरुषार्थ गरेर मनुष्यबाट देवता बन्नु छ। यज्ञको सुरुवातमा ब्रह्मा बाबाले पनि तपस्या कुटियामा गर्नुभयो, साधारण शैलीमा महान तपस्या गर्नुभयो। शिव बाबा भन्नुहुन्छ सारा सुख लिनु छ, आत्मीय सुख लिनु छ भने भौतिकतालाई छोड, यो बाहिरको रमझमलाई छोड, यो देखावटी बनावटीलाई छोड, एकान्तवासी बन, मन भगवानसँग लगाऊ, यसरी तपस्वी बन। किनकि तिमीले आफ्नै तपस्याबाट मानिसबाट देवता बन्नु छ। तिमीलाई थाहा छ ड्रामामा जे जति बितेको छ त्यो फेरि एकुरेट रिपिट हुन्छ। त्यसैले कसैलाई पनि यस्तो राय दिनु हुँदैन, भक्ति छोड। ज्ञान बुद्धिमा आइसकेपछि बुझ्दछन् हामी आत्मा हौँ। शिव बाबा हामीलाई अर्को आज्ञा गर्नुहुन्छ, बच्चे कसैलाई पनि भक्ति पूजा पाठ गर्न छोड, अब यो भक्ति गर्न पर्दैन भनेर नभन। यदि उनीहरूले ज्ञानलाई बुझे भने, आत्मा अनुभव गरे भने, परमात्मासँग मिलेको महसुसता गरे भने भक्ति आफै छोड्दछन्। भक्ति भनेको भगवानलाई खोज्नु हो, ज्ञान भनेको भगवानसँग भेट्नु हो। भेटेको महसुसता भइसकेपछि खोजी कार्य आफै बन्द हुन्छ। हामीले अब त बेहदका बाबाबाट वर्षा लिनु छ। बेहदका बाबाको पहिचान भइसकेपछि फेरि हदका कुरा समाप्त हुन्छन्। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेरै केवल बुद्धिको योग बाबासँग लगाउनु छ। शरीर निर्वाहका लागि कर्म पनि गर्नु छ। जसरी भक्तिमा पनि कसै कसैले धेरै नवधा भक्ति गर्छन्, नियमसँग दिनौँ गएर दर्शन गर्छन्, देहधारीहरूको पासमा जानु, त्यो सबै हो जिस्मानी यात्रा। भक्ति मार्गमा कति भट्किनुपर्छ, यहाँ केही पनि भट्किनु छैन। आए भने सम्झाउनका लागि बसालिन्छ, बाँकी यादका लागि कुनै एक ठाउँमा बस्नु छैन। भक्ति मार्गमा कोही श्रीकृष्णको भक्त रहेछ भने यस्तो होइन हिँड्दा डुल्दा श्रीकृष्णलाई याद गर्न सक्दैन। त्यसैले जो पढे लेखेका मनुष्य हुन्छन् भन्दछन् श्रीकृष्णको चित्र घरमा राखेका छौ भने फेरि तिमी मन्दिरमा किन जान्छौ? श्रीकृष्णको चित्रको पूजा तिमीले जहाँसुकै पनि गर्न सक्छौ। अच्छा, चित्र नराख, याद गरिराख। एकपटक चिज देख्यो भने फेरि त्यो याद रहन्छ। तिमीलाई पनि यही भनिन्छ, शिव बाबालाई तिमीले घर बसेर याद गर्न सक्दैनौ। यो त हो नयाँ कुरा। शिव बाबालाई कसैले पनि चिन्दैनन्, नाम रूप देश काललाई जान्दै जान्दैनन् भनिदिन्छन्। उहाँ सर्वव्यापी हुनुहुन्छ। अब शिव बाबा भन्नुहुन्छ, बच्चे जब तिमीले मलाई चिन्यौ त तिमी हर कर्म गर्दा आफ्नै घर व्यवहारमा रहेर पनि शरीर निर्वाहको लागि कर्म गर्दा पनि मलाई याद गर्न सक्छौ। मलाई याद गर्नेको अभ्यास गर। आत्मालाई परमात्मा त भनिँदैन, आत्मालाई बाबाको याद आउँछ, तर बाबालाई चिन्दैनन् भने 7 दिन सम्झाउनु पर्छ। फेरि खुद्रा पोइन्टहरू पनि सम्झाइन्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ नि, कति समयदेखि सुन्दै आएका छौ, किनकि ज्ञान छ नि, बुझ्दछौ। हामीलाई मनुष्यबाट देवता बन्ने ज्ञान मिल्दछ। बाबा भन्नुहुन्छ तिमीलाई नयाँ नयाँ गुह्य कुरा सुनाउँछु। बाबा भन्नुहुन्छ बच्चे, मानवबाट, साधारण मानवबाट महान देवी देवता बन्नको लागि म तिमीलाई राजयोगको शिक्षा सुनाउँछु। हरेक दिन गहन गहन रहस्य सुनाउँदछु। मुरली तिमीलाई मिलेन भने तिमी कति कराउँछौ। बाबा भन्नुहुन्छ तिमीले बाबालाई याद त गर, मुरली पढ्छौ फेरि पनि बिर्सिन्छौ। हैन, जस्तो केही समय पहिला अहिलेको जस्तो इन्टरनेटको सुविधा थिएन, त्यति बेला सबै बच्चाहरूलाई एउटै समयमा मुरली पुग्दैन थियो र बच्चाहरूले सिकायत गर्दथे, बाबा मुरली आएन, मुरली आएन। तर बाबा भन्नुहुन्छ तिमी मुरली पढ्छौ बिर्सिन्छौ, त्योभन्दा त जानेको जो राजयोग छ, बुझेको जो याद छ त्यसको अभ्यास गर। मलाई याद गरिराख, मनमा नै मसँग मिलिराख, भेट गरिराख, एकचित्त भएर मेरो याद गर।
हैन, मुरली पढ्छौ फेरि पनि बिर्सिन्छौ। पहिला सुरुमा त यो याद गर्नु छ, म आत्मा हुँ। अब हरेक दिनको मुरलीले हामीलाई सम्झाउने म आत्मा हुँ, म आत्मा हुँ भनेरै सम्झाउने त हो नि। त्यसैले बाबा भन्नुहुन्छ म आत्मा हुँ भन्ने कुरामै पक्का गर। यति सानो बिन्दु हुँ, आत्मालाई पनि चिन्नु छ भनिन्छ। यिनको आत्मा निस्केर अर्कोमा प्रवेश गरेको छ। हामी आत्मा नै जन्म लिँदा लिँदै अहिले पतित अपवित्र बनेका छौँ। पहिला तिमी पवित्र गृहस्थ धर्मका थियौ। बाबाले हामीलाई आत्माको महसुसता गराउनुहुन्छ, बच्चे तिमी नै पहिला सतयुगमा हुँदा, त्रेतायुगमा हुँदा पवित्र गृहस्थ धर्ममा थियौ। द्वापरयुगबाट तिमी अपवित्र गृहस्थ धर्ममा आयौ। कलियुगको अन्तसम्म आइपुग्दा तिमी आत्मा धेरै नै मैलो बन्यौ, पतित बन्यौ। लक्ष्मी नारायण दुवै पवित्र थिए, फेरि दुवै नै अपवित्र बने, फेरि दुवै पवित्र हुन्छन् भने के अपवित्रताबाट पवित्र बने वा पवित्र जन्म लिए? बाबा बसेर सम्झाउनुहुन्छ कसरी तिमी पवित्र थियौ, फेरि वाम मार्गमा जाँदा अपवित्र बनेका छौ। पुजारीलाई अपवित्र, पूज्यलाई पवित्र भनिन्छ। अब द्वापर युगदेखि तिमी अशुद्ध बन्यौ। काम क्रोध लोभ मोह अहंकारलाई आधार लिएर कर्म गर्दा तिमी आत्मा मैलो भयौ, तिमी दुखी भयौ। जब तिमी आत्माले यो विकारलाई विजय प्राप्त गर्नेछौ, फेरि तिमी पूज्य देवता बन्नेछौ। सारा विश्वको इतिहास भूगोल तिम्रो बुद्धिमा छ। कस कसले राज्य गर्थे, कसरी उनीहरूलाई राज्य मिल्यो, यो तिमीलाई थाहा छ, अरू कसैलाई थाहा छैन। तिमीलाई पनि पहिला यो रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान थिएन, अर्थात् नास्तिक थियौ, जान्दैनथ्यौ। नास्तिक भन्दा कति दुखी बन्दछन्। अब तिमी यहाँ आएका छौ यो देवता बन्न। श्री बाबाले हामीलाई देवता बन्नको लागि नै पढाउनुहुन्छ। भगवानले सिकाउनु भएको राजयोगले हामीलाई राजाको पनि राजा बनाउँदछ र आफ्ना सम्पूर्ण कर्म इन्द्रियहरूमाथि राज्य गर्न सिकाउँदछ। वर्तमानमा हामीले कर्म इन्द्रियहरूलाई जित्न सक्दछौँ या आफ्ना कर्म इन्द्रियहरूलाई आत्मा राजा बनेर कन्ट्रोल गर्न सक्दछौँ भने त्यही संस्कारले भविष्यमा पनि देवता बन्न सक्छौँ। त्यहाँ कति सुख हुन्छ। दैवी गुण पनि यही धारण गर्नुपर्छ। प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी ठहरियौ नि विकारी दृष्टि जानु हुँदैन, यसमा छ मेहनत। हामी एउटै पिताका सन्तान, आपसमा भाइ बहिनी हौँ, यो दृष्टिकोण बनाऊ र एक दुसरालाई आत्मिक नजरले हेर। अशुद्ध नजर तिम्रो हुन सक्दैन। यसै विषयमा तिमीलाई मेहनत गर्नुपर्छ। आँखा बडो विकारी छन्, तिम्रा आँखा धेरै चञ्चल छन्, तिम्रा दृष्टिहरू अशुद्ध हुन्छन्। बीच बीचमा तिमीले आफूले आफैलाई सम्हाल्नुपर्छ। सबै अङ्गभन्दा विकारी छन् आँखा। यी आँखा धेरै अशुद्ध छन्, यी आँखा धेरै चलायमान छन्, विकारी छन्। यसलाई तिमीले कन्ट्रोल गर। आधा कल्प विकारी, आधा कल्प पावन हुन्छन्। सतयुगमा विकारी हुँदैनन्। आँखा विकारी भए भने असुर भनिन्छ। जसको दृष्टि अशुद्ध छ, जसका विचार अशुद्ध छन्, जसको भोजन अशुद्ध छ, जसको कर्म अशुद्ध छ, त्यो मानिसलाई असुर भनिन्छ। अशुद्धिलाई असुर भनिन्छ। शुद्धतालाई, पवित्रतालाई दिनेवाला स्वभाव भएकोलाई देवता भनिन्छ। जो शुद्ध छ उसले हमेसा प्रकृतिलाई, मानव आत्मालाई प्रकम्पन दिइरहेको हुन्छ, आफसे आफ उसले दिने कार्य गरिरहेको हुन्छ, जसलाई देवता भनिन्छ। बाँकी जति पनि मानिसहरू अशुद्धिमा बाँचेका छन् ती सबैलाई असुर भनिन्छ। शिव बाबा भन्नुहुन्छ तिमी असुर बन्यौ, अब यो आसुरीपना छोड, यो अशुद्धिलाई छोड र देवता बन्ने कार्यमा अगाडि बढ। बाबा स्वयं भन्नुहुन्छ म पतित दुनियाँमा आउँछु, जो पतित बनेका छन् उनीहरू नै पावन बन्नु छ। मनुष्यले त भन्दछन् यिनीहरूले आफूलाई भगवान कहलाउँछन्, मानिसले त बुझे छैनन्, त्यसैले यी ब्रह्माकुमारी दिदीबहिनीहरू आफैलाई देवी देवता भन्दछन् भनेर मानिसहरूले भनिदिए। अब शिव बाबा भन्नुहुन्छ देवताको अर्थ र असुरको अर्थ।
असुर भनेको अशुद्धि हो। अशुद्धिलाई छोडेर हामी दिनेवाला दाता बन्यौँ भने त स्वतः देवता बन्यौँ। यो रहस्यलाई उनीहरूले बुझेका छैनन्। वृक्षमा हेर ब्रह्मा बाबा एकदम तमो प्रधान दुनियाँको अन्त्यमा उभिनु भएको छ। उहाँले नै फेरि तपस्या गरिरहनु भएको छ। सतयुगदेखि लक्ष्मीनारायणको राजवंश चल्दछ। सम्बत पनि यी लक्ष्मीनारायणबाट गनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, लक्ष्मीनारायणको राज्य देखाउँछौ भने लेख। यसबाट 1250 वर्षपछि त्रेता। शास्त्रहरूमा फेरि लाखौं वर्ष लेखिदिएका छन्। रात दिनको फरक भयो नि। ब्रह्माको रात आधा कल्प, ब्रह्माको दिन आधा कल्प। यी कुरा बाबाले मात्रै सम्झाउनुहुन्छ। फेरि पनि भन्नुहुन्छ, मिठे बच्चे आफूलाई आत्मा सम्झ। बाबाले सारा सृष्टिको रहस्य सम्झाएर फेरि सारांशमा भन्नुहुन्छ, मिठे बच्चे, प्यारे बच्चे, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। उहाँलाई याद गर्दा गर्दै तिमी पावन बन्छौ, फेरि अन्तमा तेस्रो गति हुन्छ। बाबाले यस्तो भन्नुहुन्न, यहीँ बस। सेवाधारी बच्चाहरूलाई त बसाउनुहुन्छ, सेन्टर सङ्ग्रहालय आदि खोलिरहन्छन्, कतिलाई निमन्त्रण बाँड्दछन्, आएर ईश्वरीय जन्मसिद्ध अधिकार विश्वको बादशाही ल्याऊ। तिमीहरू बाबाका बच्चा हौ। बाबा स्वर्गका रचयिता हुनुहुन्छ भने तिमीलाई पनि स्वर्गको वर्षा हुनुपर्छ। बाबा भन्नुहुन्छ, म एक पटक मात्रै स्वर्गको स्थापना गर्न आउँछु। एउटै दुनियाँ छ जसको चक्र घुमिरहन्छ। मनुष्यका त अनेक मत अनेक कुरा छन्, कति मत मतान्तर छन्। यसलाई भनिन्छ अद्वैत मत। वृक्ष कति ठूलो छ, कति हाँगा बिँगा निस्किन्छन्, कति धर्म फैलिरहेका छन्। पहिला त एक मत एक राज्य थियो, सारा विश्वमा यिनीहरूको राज्य थियो। यो पनि अहिले तिमीलाई थाहा भएको छ। हामी नै सारा विश्वका मालिक थियौँ, फेरि 84 जन्म भोगेर कंगाल बनेका छौँ। अहिले तिमीले कालमाथि विजय प्राप्त गर्छौ, त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। यहाँ त हेर बस्दा बस्दै अकालमा मृत्यु भइरहन्छ, चारैतिर मृत्यु नै मृत्यु छ। त्यहाँ यस्तो हुँदैन, पुरा आयु जीवन चल्छ। भारतवर्षमा प्युरिटी, पिस, प्रस्पेरिटी थियो। 150 वर्ष औसत आयु थियो। अहिले कति आयु छ? सतयुगमा सबै देवी देवताहरूलाई सम्पूर्ण सुख शान्ति आनन्द थियो, किनकि त्यहाँ पवित्रता थियो, त पिस पनि थियो, प्रस्पेरिटी पनि थियो, त आयु पनि लामो थियो, सबै निरोगी कायावाला थिए। त 150 वर्ष त औसत आयु थियो। तर आज हेर कलियुगमा मानिसको आयु कति भएको छ, जीवनमा कति धेरै दुःख चिन्ता रोग शोकहरू छन्। ईश्वरले तिमीलाई योग सिकाउनु भयो, त्यसैले तिमीलाई योगेश्वर भनिन्छ। त्यहाँ कहाँ भनिन्छ र? यस समयमा तिमी योगेश्वर हौ। तिमीलाई ईश्वरले राजयोग सिकाइरहनु भएको छ, फेरि राज राजेश्वर बनाउनुहुन्छ। अहिले तिमी ज्ञानेश्वर हौ, फेरि राजेश्वर अर्थात् राजाहरूको राजा बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आँखालाई पावन बनाउने मेहनत गर्नु छ। आज बाबा भन्नुहुन्छ, तिम्रा दोष दृष्टिहरूलाई शुद्ध बनाऊ। बुद्धिमा सदा रहोस्, हामी प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हौँ, विकारी दृष्टि राख्न सक्दैनौँ। तिमीले सधैँभरि यो सम्झ, हामी एउटै पिताका सन्तान आपसमा भाइ बहिनी हौँ। हामीले एक अर्कालाई नराम्रो नजरले हेर्न सक्दैनौँ, विकारी दृष्टि राख्न सक्दैनौँ। हामी परम पवित्र परमात्माका सन्तान पवित्र आत्मा हौँ, यो सदैव याद गर। दोस्रो पोइन्टमा शरीर निर्वार्थ कर्म गर्दै बुद्धिको योग एक बाबासँग लगाउनु छ। हदका सबै कुरा छोडेर बेहदका बाबालाई याद गर्नु छ, बेहदको सन्यासी बन्नु छ। शरीर निर्वार्थ कर्म पनि गर, एक बाबासँग बुद्धि पनि लगाऊ। हदका सबै कुराहरू छोडेर बाबाको यादमा मस्त रहौ, बेहदको सन्यासी बन। आजको वरदानमा बाबा शब्दको स्मृतिबाट कारणलाई निवारणमा परिवर्तन गर्ने सदा अचल अडोल भव। बाबा शब्दको स्मृतिबाट कारणलाई निवारणमा परिवर्तन गर्ने सदा अचल अडोल भव। कुनै पनि परिस्थिति हलचलवाला भए पनि तर बाबा बन्यौ र अचल बन्यौ। परिस्थितिहरूको चिन्तनमा गयौ भने मुस्किलको अनुभव हुन्छ। कारणको सट्टा निवारणमा गयौ भने कारण नै निवारण बन्दछ। किनकि मास्टर सर्वशक्तिमान ब्राह्मणहरूका अगाडि परिस्थितिहरू कमिला समान पनि हुँदैनन्। केवल के भयो किन भयो यो सोच्नुको सट्टा जे भयो त्यसमा कल्याण भरिएको छ, सेवा समाहित भएको छ। रूप परिस्थितिको भए पनि तर सेवा समाहित भएको छ। यस रूपले हेरेमा सदा अचल अडोल रहन्छौ। बाबा भन्नुहुन्छ कारण जे भए पनि बाहिरी रूपबाट हेर्दा समस्या देखिए तापनि त्यसको भित्र धेरै ठुलो कल्याण भरिएको छ। तिमी यसरी हेर्यौ भने सधैँभरि स्थिर अचल अडोल अवस्थामा रहन सक्छौ। स्लोगनमा छ, एक बाबाको प्रभावमा रहनेहरू कुनै पनि आत्माको प्रभावमा आउन सक्दैनन्। एक बाबाको प्रभावमा रहनेहरू कुनै पनि आत्माको प्रभावमा आउन सक्दैनन्। अव्यक्त इसारा छ, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। विस्तारमा कर्मातीत स्थितिलाई प्राप्त गर्नका लागि सदा साक्षी बनेर कार्य गर। साक्षी अर्थात् सदा न्यारा र प्यारा स्थितिमा रहेर कर्म गर्ने अलौकिक आत्मा हुँ। अलौकिक अनुभूति गर्ने अलौकिक जीवन, श्रेष्ठ जीवन भएको आत्मा हुँ। यो नशा रहोस्। कर्म गर्दा यही अभ्यास बढाउँदै गयौ भने कर्मातीत स्थिति प्राप्त गर्नेछौ। मुख्य सारमा थियो, मीठे बच्चे, तिमीलाई अहिले बाबाबाट दिव्य दृष्टि मिलेको छ। त्यो दिव्य दृष्टिद्वारा नै तिमीले आत्मा र परमात्मालाई देख्न सक्छौ। अच्छा, ओम शान्ति।